अब चाहिँ म लोकलको सुप अनि जिरा मसिना चामलको माम यानि कि भात अनि डल्ले खोर्सानी प्याज खान गइरहेको छु। हेलो एभ्रिवान, नमस्ते। सबै सन्चै हुनुहुन्छ होला, देश विदेशमा जहाँबाट हेर्दै हुनुहुन्छ। म चाहिँ आज स्पेसल कुखुराको सुप अनि जिरा मसिना चामल भन्छ, यसको भात चाहिँ खान गइरहेको छु। अघि पनि मैले देखाइसकेँ। यो चाहिँ अकबरे खोर्सानी मेरो आफ्नै बारीमा फलेको। अनि है त साथीहरू, खाना सुरु गरेँ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। सबै मैले पकाएको, कसरी पकाउने अनि कसरी सुप बनाउने भन्ने पनि भिडियो बनाएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दामी भएछ, एकदमै मिठो, टेस्टी। मन पर्नेले यस्तो प्याज पनि खानु राम्रो हुन्छ। बजारमा किनेको चाहिँ म यो खाँदिनँ, किनभने विषादीयुक्त हुन्छ। यो चाहिँ मैले आफ्नै बारीमा फलाएको हुनाले काँचो खानु एकदम राम्रो हुन्छ। खाना पचाउने काम गर्छ नि त काँचो प्याजले। दामी सुप, एकदमै पिरो। लोकलको सुप चाहिँ मलाई पिउनु चाहिँ एकदम टेस्टी लाग्छ। चिसो फ्रिजको पानी। नानीहरूलाई, बाबा मम्मीलाई, श्रीमानलाई चाहिँ अघि नै दिइसकेको, अनि मैले चाहिँ लास्टमा खाएको।
गाह्रो। चिप्लेको भाले हो, टोक्न नै हड्डी गाह्रो। को सुप मात्रै जाने। अब चाहिँ म पकाउन गइरहेको छु। तेल एकदमै खरिलो बनाउनुपर्छ। तेल खारिसकेको छ। अनि म हाल्छु, फर्स्टमा हाल्नुपर्छ लोकल कुखुराको लागि चाहिँ विशेष मेथी, अनि त्यस पछाडि ज्वानो, अनि यसलाई भन्छ सुप। एकदमै फुल्छ, यसले चाहिँ एकदम टेस्टी बनाउँछ। अनि नुन आवश्यक अनुसार, बेसार आवश्यक अनुसार, अनि प्याज चाहिँ अनि लसुनलाई पिनेर हाल्नुपर्छ। अहिले चाहिँ म फर्स्टमा चाहिँ यो हाल्दैछु। यो हो मेथी। यो चाहिँ मेरो चिम्नी हो, यसले चाहिँ धुवाहरू माथि लाने काम गर्छ। त्यस पछाडि चाहिँ ज्वानो र अनि बेसार, स्टार्ट छ। अनि त्यस पछाडि चाहिँ मासु, त्यस पछाडि चलाउनुपर्छ मजाले। यो प्याज र लसुन चाहिँ म चाहिँ अन्तिममा लाउँछु, किनभने प्रायः मानिसले चाहिँ अगाडि नै लसुन र प्याज लाउनुहुन्छ। अगाडि प्याज हाल्यो भने चाहिँ मजाले खरिनै पाउँदैन, त्यही भएर चाहिँ टेस्ट चाहिँ अलिक कम हुने भएको कारणले चाहिँ मजाले मासु चाहिँ एकदम खरिएपछि मात्रै त्यो गरेर चाहिँ तल प्याज हाल्नुपर्छ। माम पनि पाक्न लागेको छ। एकदम ठुलो फ्यामिली भएको कारणले माम पनि धेरै पकाएको छु। जिरा मसिनाको चामलको माम। अब यो मासु चाहिँ अलरेडी खरी लगाइसकेको छ। यस्तो हुन्छ जब यहाँ खरिएपछि चाहिँ तेल चाहिँ सबै यसरी यहाँ छुटिन्छ। त्यस पछाडि चाहिँ म चाहिँ प्याज हाल्छु यसरी। यसले गर्दा चाहिँ एकदमै तिखो स्वाद आउँछ। धेरै बेर राख्नुपर्छ यसरी। यो लसुन छ, अब यसरी हामीले लसुन र प्याज कहिले पनि एकैचोटि हाल्नु हुँदैन, किनभने लसुन छिटो डढ्ने, प्याज ढिलो हुने भएकोले यसलाई चाहिँ धेरै खरिसकेपछि मात्रै लसुन चाहिँ लाउनुपर्छ, अनि चाहिँ एकदमै राम्रो टेस्ट आउँछ। अब मेरो भात पाकिसक्यो। पछि मजाले ढाकिदिनुपर्छ। एकदम सानो ग्यास बनाउनुपर्छ। मजाले पाक्दैछ। प्याज खरिसक्यो, अब लसुन लाउने। लसुन प्याज लगाइसकेपछि पनि मजाले खरिसक्यो। अब चाहिँ टमाटर हाल्ने। टमाटर हाल्ने।
टमाटर हालिसकेपछि थोरै पानी लाएँ मैले। अनि यसलाई 5 मिनट कभर गर्ने। माम पाकिसक्यो हो मजाको। अब सब्जी पाक्न बाँकी। यो मासु अब चाहिँ अलरेडी फ्राइड भइसक्यो। अब चाहिँ हामी सुप हाल्छौँ। मजाले सुप अब धेरै बेर उमाल्नुपर्छ अनि चाहिँ सर्भ गर्नुपर्छ। मासुको सुप अलरेडी तयार भयो, माम पनि रेडी भयो। अब चाहिँ हामी खानाको लागि चाहिँ विशेष गरी म तयार छु।
त्यो त्यस्तो मजाले।